नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ गण्डकीको अधिवेशन सम्पन्न भएको छ। चौथो अधिवेशन नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको यस विषयमा जानकारी दिनेछौँ। हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच छँदैछ र हामीले देशकै ठुलो मध्येको एक यात्रुवाहक कम्पनी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष ऐन कुमार साईसँग कुराकानी गरेका छौँ। यो प्रस्तुति हामी राख्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको सम्पन्न चौथो अधिवेशनको सन्दर्भबाट। नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ एनटिभिए गण्डकी प्रदेशको अध्यक्षमा रवि प्रसाद आचार्य चयन हुनुभएको छ। शुक्रबार राति सम्पन्न सातौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनले आचार्यको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको हो। नवनिर्वाचित कार्यसमितिमा प्रथम उपाध्यक्षमा विकास प्रसाद कणेल, द्वितीय उपाध्यक्षमा भुवानी प्रसाद अधिकारी, महासचिवमा श्यामप्रसाद लामिछाने, सचिवमा शोभाखर तिवारी, कोषाध्यक्षमा सुमन कुँवर र सहकोषाध्यक्षमा सङ्गीता अधिकारी आचार्य निर्वाचित हुनुभएको छ। सदस्यहरूमा आनन्दराज अधिकारी, रविन्द्र कुँवर, मित्रलाल अधिकारी, प्रतीक लामिछाने र सुरज सापकोटा चुनिनु भएको छ। नवनिर्वाचित पदाधिकारी तथा सदस्यलाई निवर्तमान अध्यक्ष दुर्गादत्त दाहाल, पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारी, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछाने लगायतले खादा तथा माला लगाएर बधाई तथा शुभकामना दिनुभएको थियो। नवनिर्वाचित अध्यक्ष आचार्यले पर्यटन यातायात सेवालाई अझ गुणस्तरीय बनाउँदै हरियो नम्बर प्लेट सवारीको गरिमा कायम राख्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पर्यटन मैत्री सेवा विस्तार, व्यावसायिक सुधार र यात्रु सेवाको स्तर उकास्न नयाँ कार्यसमिति सक्रिय रूपले लाग्ने बताउनुभयो। अधिवेशनको अवसरमा पर्यटन क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। यसअगाडि अधिवेशनको उद्घाटन सत्रमा बोल्नुहुँदै गण्डकी प्रदेशका सांसद गणेश बहादुर गुरुङले यातायात क्षेत्र सिसाको ग्लास जस्तो रहेको टिप्पणी गर्नुभयो। यातायात क्षेत्र र पर्यटन क्षेत्र सिसाको ग्लास जस्तै पारदर्शी रहेको, तर त्यसलाई जोगाइराख्न निकै कठिन हुने गरेको बताउनु भएको छ। पर्यटन क्षेत्र पारदर्शी भए पनि सबै क्षेत्रको प्रभाव पहिलो पर्यटन क्षेत्रमा नै पर्ने उहाँको भनाइरहेको थियो।
भन्यो भनेदेखि यो सिसाको ग्लास जस्तो हो यो पेसा। हेर्दै एकदम ट्रान्सपेरेन्सी छ, राम्रो छ, सुन्दर देखिन्छ। जुनसुकै वस्तु राख्यो भने पारदर्शी सबै कुरा देखिन्छ, तर त्यो सिसाको ग्लासलाई बचाउन एकदमै गाह्रो छ। सानो कुराबाट पनि टुट्न फुट्न सक्छ, डिस्ट्रोय हुन सक्छ। त्यो पेसा भनेको पर्यटन पेसा हो। र हाम्रो पेसा यस्तो पेसा कि भोलि गरौँला भनेर हुन्छ। आज प्लेनै आइदिएन काठमाडौँबाट पोखरामा, हामी लस हो, हाम्रो पेसा लस हो। कुनै पदार्थ हो, I will sell tomorrow भनेर हुन्छ यो। यति देख्नमा सुन्दर, सुन्नमा सुन्दर, पारदर्शिता सबै कुरा छ, तर यसलाई बचाउनको लागि एकदमै गाह्रो छ र यसलाई बचाएर नै हामी लैराखेका छौँ। र यो पेसा जहाज आएन भने पनि हाम्रो पेसा भएन। बिचमा ट्रान्सपोर्टेसन रोकियो, हाम्रो पेसा भएन। बिचमा कुनै किसिमको चाहिँ भाइलेन्सहरू भयो, हाम्रो पेसा हुन सकेन। मौसमले साथ दिँदैन, हाम्रो पेसा हुँदैन। यस्तो पेसा गर्ने व्यवसायहरूलाई राज्यबाट केही छ? केही छ? केही छ? नेपाल सरकारले आजसम्म पनि यो पर्यटन व्यवसायलाई उद्योगको रूपमा लान सकेका छैन। र नेपालको सवारी ऐन 2049 अनुसार नै हामी चलिराखेका छौँ आजसम्म। त्यो ऐनमा धेरै चेन्ज ल्याउनु पर्ने कुराहरू पनि छ। र यो प्रदेश सरकार भइसकेपछि 2072 को संविधान आइसकेपछि यो प्रदेशलाई जुन अधिकारहरू दिएका छन् र यो पनि पर्याप्त छैन। र यहाँ धेरै कुरा उठ्यो र यो ढोकामा पस्नुभन्दा अगाडि गोवर्धनजीसँग भेट भयो, उहाँहरूले जुन भन्नुभयो त्यही कुराहरू केही सेयर पनि मलाई गर्नुभयो।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले पोखराको पर्यटन क्षेत्रमा क्रियाशील सबै सङ्घ संस्थाहरूबीच हातेमालो कायम गरेर अगाडि बढिएको बताउनुभयो।
भिन्न विधामध्ये भेहिकल विधा जुन पर्यटनको एउटा साख बोकेको हरियो प्लेट पर्यटक वाहनलाई एकमुख गरी जुन एनटिबिए गण्डकीले आफ्नो कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, उहाँ महासचिवको प्रतिवेदनबाट पनि धेरै कुराहरू हामी थाहा भइसक्यो कि यहाँहरूको सराहनीय कामप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। पोखरा पर्यटन परिषदले गर्ने हरेक कार्यमा एनटिबिए गण्डकीको साथ सहयोग सदा हौसला सदा मिलिरह्यो। यहाँहरूप्रति पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन ड्राइभरहरूलाई हरेक वर्ष आफ्ना कर्मचारीहरूलाई, आफ्ना व्यवसायीहरूलाई र यो ठाउँबाट पनि भिन्न ठाउँमा पुगी यातायात सम्बन्धी यहाँहरूले जुन कार्य गर्दै ट्रेनिङसम्मका कार्यहरू गर्दै हरियो प्लेटको एउटा साख राख्न सफल हुनुभएको छ। यहाँहरूप्रति पुनः आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ गण्डकीको चौथो अधिवेशन सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। आजको ट्राफिक चेक जाँच हामीले लिएका छौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा डाँडाको नाकमा हामीले ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भनेर हेरेका छौँ। अबको क्रममा हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। पृथ्वी राजमार्गको डाँडाको नाकमा हामी रहेका छौँ। आज डाँडाको नाकमा के कसरी चेक जाँच हुन्छ आज हामी हेर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र डाँडाको नाक ट्राफिक कार्यालयको समन्वयमा आज हामीले यो ट्राफिक चेक जाँच हेर्दैछौँ। विशेष गरी यो ट्राफिक सन्देश दिने गरी दुर्घटना न्यूनीकरण होस् भन्ने उद्देश्यका साथ हामीले यो दृश्य देखाउने गर्दछौँ। आज यहाँ ट्राफिक चेक जाँच हुँदैछ प्रहरी नायब निरीक्षक प्रकाश गौतमको कमान्डमा। स्वागत छ यहाँलाई। आज के के हेर्छौँ, को को हुनुहुन्छ तपाईँसँग, यसो जानकारी दिनुहोस् न।
सर्वप्रथम त सबैजनालाई नमस्कार। हाम्रो यो डाँडानाक अस्थायी ट्राफिक प्रहरी पोस्ट डाँडानाकको नियमित चेकिङ अन्तर्गतको कार्यक्रम अनुसार हामी यहाँ 5जना, म लगायत 6जनाको कमान्डमा, मेरो कमान्डमा 6जनाको टिमले संयुक्त चेकिङ सुरु गर्दैछौँ। अब यसमा हाम्रो विशेष गरी हाइवेलाई फोकस गरेर हाइवेमा हुने दुर्घटनाका अवस्थाका कुराहरूलाई लिएर कुन कुन सवारी साधनले कुन कुन सवारी साधनलाई सम्झाइ बुझाइ गर्ने, कसरी चलाउने, कति स्पिडमा चलाउने, जस्तै सिट क्षमताभन्दा बढी बोक्ने सार्वजनिक सवारी साधनहरू, टिप्पर ट्रकहरूको स्पिड लिमिटका कुराहरू र मोटरसाइकल चालकहरूलाई सम्झाइ बुझाइ लगायत अन्य ट्राफिक नियम विपरीतका भएका गतिविधिहरूलाई सम्झाइ बुझाइ तथा कानुनी कारबाहीको दायरामा ल्याउने गरी हामीले चेक जाँच सुरु गर्दैछौँ।
हुन्छ, सुरु गर।
हस् सर, नमस्कार। हजुर नमस्कार। हजुरले सिट बेल्ट लगाउनु भएको रहेछ, तपाईँकै सेफ्टीको लागि हो, लगाइदिनु पर्यो है।
होइन सर,
अब देख्दा त सामान्य कुरा देखिन्छ, तर भोलि दुर्घटना भयो भने तपाईँलाई तपाईँकै सेफ्टीको लागि यो सिट बेल्ट बनाओ। अब हामीले चेकिङको क्रममा मात्रै सिट बेल्ट लाउने होइन कि हर पल तपाईँ जब गाडी स्टार्ट गर्नुहुन्छ नि त्यो बेला सधैँ सिट बेल्ट लगाएर हिँड्नु पऱ्यो है सर।
होइन लाउँ।
अरू डकुमेन्टहरू ठिक छ?
ठिक।
एकचोटि देखाइदिनुहोस् सर। फोटो हो लाइसेन्सको,
होइन, यो लाइसेन्सको चाहिँ उसमा छ सर।
ब्लु बुक, यो पनि हजुरको अलिक क्लियर रहन्छ है।
त्यो अर्को त उता रिन्यू गर्नु दिएको सर, वहीँ जलेको।
ए बिल बुक देखाइदिनु एकचोटि। हस् ल, धन्यवाद। सिट बेल्ट चाहिँ लगाइदिनुहोस् है। हस् नमस्कार है भाइ राजा, नमस्कार।
नमस्कार सर,
कहाँबाट आउनुभयो?
म यता माथि पौवाबाट।
पौवाबाट।
हजुर,
कति भयो यो मोटरसाइकल चढेको?
मैले यो किनेको त त्यही 2-3 महिना भयो बल्ल सर।
नयाँ नै किन्नुभयो कि Second hand?
होइन, सेकेन्ड ह्यान्ड।
यसमा अलिअलि तपाईँको डिबी क्लियर छ कि छैन? तपाईँको यो साइड लाइट पनि चेन्ज गर्नुभएछ, नम्बर प्लेट पनि हेर्नु त, यो पनि क्लियर देखिएन
हजुर, यो उसले किन्दा यस्तै दिएको,
होइन? किन्दा त तपाईँले यस्तै किन्नुभयो, तर तपाईँ चढेर हिँडेपछि त जिम्मेवारी तपाईँको हो नि त।
अनि यो ग्राफिकसँगै अब एकैचोटि चेन्ज गर्ने भनेर पो सर।
तपाईँ जिम्मेवारी चालकको हैसियतले नम्बर प्लेट, साइड लाइट, अरू सबै तपाईँको लुकिङ ग्लासदेखि लिएर सबै ठिक हुनु पऱ्यो। कुरा बुझ्नुभयो?
हजुर।
त्यो नम्बर प्लेट बनाइहाल्नुहोस् है, र साइड लाइट चाहिँ,
त्यो मेरो यो लाइटहरू पनि बनाउनु पर्छ सर।
नम्बर प्लेट र साइड लाइट चाहिँ यसको जे हो त्यो चाहिँ गराइहाल्नुहोस्।
हजुर हुन्छ।
लाइसेन्स पनि ठिक छ?
हजुर एकदम।
ल बिस्तारै जानुहोस् है, बिस्तारै चलाउनु होला।
हजुर।
गुरुजी नमस्कार, आराम हुनुहुन्छ? ठिक छ तपाईँको अवस्था? डकुमेन्ट ठिक छ? अनि तपाईँको त्यहाँ आरक्षण सिटहरू कायम गर्नुभएको छ, भाडा दर ताक्नु भएको छ? हेरौँ है त एकचोटि। सबैजनालाई नमस्कार है हजुरहरू। अब हामीले उहाँलाई हेर्न खोजेको चाहिँ आरक्षण सिट नयाँ बनाएर टार्छ है, कुरा बुझ्नुभयो? त्यो फोहोर लाग्यो है।
सफा गर्नु।
आरक्षण सिट कहाँ कहाँ लेख्नु भएको छ? ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक सिटमा अब धेरै ज्येष्ठ त हुनुहुन्न तपाईँहरू, अशक्त कता
अशक्त यता
कोही कोही भयो अझै
छ?
यतै माथि, महिला सिट उता ठ्याक्कै हजुरको अगाडि।
छैन।
महिला सिट। ल त्यस्तो आरक्षित सिट नपाएको कोही हुनुहुन्छ र पछाडि? ज्येष्ठ नागरिक, महिला ठिक छ होइन? ल तपाईँहरूको एकदम ठिक छ, कायम गर्नुभएको छ। अशक्तमा महिलामा महिला, अब यता ज्येष्ठ नागरिकमा खाली भएको अवस्थामा हजुरहरू पनि बस्न मिल्यो।
आउनु भयो भने छोडिदिनु ल नि त।
एकदम एकदम हस्। यो भाडा लिस्ट अलिक क्लियर बनाउँछ है गुरु, अर्को टाक्नु होला है।
सफा गरौँ न।
ल लड्ला है लड्ला, के गरेर त चोकमा जाने लड्छ त्यो। नमस्कार है हजुरहरूलाई। अब हाम्रो खासै ठुलो कुरा के हजुरहरूलाई सिकाउनु खोजे होइन, बाटो बन्ने क्रममै छ, धेरै ठाउँमा त पिच भइसकेको छ, तर धेरै स्पिड चलाउने कारणले दुर्घटना धेरै भएको अवस्था छ। त्यो बेला हामीले चाहिँ बाटो बन्ने क्रममा क्रसिङहरू पनि ठ्याक्कै फिक्स भइसकेको छैन। अहिले सबैभन्दा बिस्तारै चलाइदिनु भयो भने सबभन्दा ठुलो दुर्घटनाबाट बचिन्छ। तपाईँ हामी सबै मिलेर दुर्घटनाबाट बच्नु पर्यो। धेरै धेरै जसो दुर्घटना स्पिडको कारणले भएको छ। कुरा बुझ्नुभयो? हाइवेमा बाटो त बनिसकेको छ, बाटो बनेअनुसारको स्पिड चलाउने अवस्था हाम्रो छैन। बाटो अहिले दुवैतर्फबाट सवारी साधन पनि हिँडिरहेको अवस्था छ, क्रसिङ पनि त्यस्तै छ। पछि बाटो फिक्स फाइनल भइसकेपछि त एउटा लेनमा एउटा मात्रै सवारी साधन गुड्छ। अहिलेको हकमा चाहिँ बिस्तारै चलाइदिनु होला, दुर्घटनाबाट सबैजना बचिदिनु होला। यो हाम्रो रिक्वेस्ट हजुरहरूलाई सम्झाइ बुझाइ हो। तपाईँहरूलाई धन्यवाद है, नमस्कार। सर नमस्कार। हजुर यही हो, अब तपाईँले अलिकति ट्राफिक नियम पालना गर्नु पर्यो। तपाईँ यहाँबाट जाँदा यताबाट आउने सवारी साधनलाई हेर्नुहोस् त कसरी आउँछ, दुर्घटना भयो भने क्षति तपाईँलाई हुने हो। यो त एकदमै गलत लेन भयो क्या। तपाईँ जहाँ पुग्ने हो तलबाट त्यो तालचोकबाट टर्न गर्ने ठाउँ छ, त्यहाँबाट फर्केर आएर टर्न गर्नु पऱ्यो। यो त अर्काको साइडमा त हिँड्नु भइँदैन नि त। यस्तै यस्तै कारणले धेरै दुर्घटना भएको छन्। यो अर्काको साइडमा हिँड्ने लेनको प्रयोग राम्रोसँग नगर्नाले धेरै दुर्घटना भएको अवस्था छन्। त्यही भएर तपाईँले यस्तो हुन्छ सर, फिनिसिङ त बाटो हुँदै गर्छ, तर दुर्घटनाबाट आफू बच्दै गर्ने हो।
यो बाटो फिनिसिङ भएन कि यो बनाउनलाई नि।
हामीले बाटोलाई दोष दिने होइन कि आफू सही लेनमा हिँड्यो भने सबभन्दा बेस्टै हुन्छ। ल अहिलेबाट सुरु गरौँ, अहिले फर्केर आफ्नो लेनमा है फर्किन्छ। रोक्नुहोस् रोक्नुहोस्, हजुर सही लेनमा आउनु भएको छ।
होइन, यही हो।
सुन्नुहोस्, जहाँसुकै भए पनि अब यताबाट पनि गाडी आइरहेको हुन्छ, हो कि भन्नुहोस् त? तपाईँ उताबाट तलबाट तालचोकबाट टर्न गरेर आउने हो, अर्काको लेनमा हिँड्न पाइँदैन। यसको सुन्नुहोस्, दुर्घटना पनि हुनसक्छ। अब यताको गाडी त आफ्नो लेनमा, म ठिक लेनमा आइरहेको छु, सुन्नुहोस्, यता त अब म आफ्नो लेनमा ठिक लेनमा आइरहेको छु भन्ने हिसाबले आइरहेको हुन्छ।
होइन, म यहीँ जाने हो, त्यही भएर हुन्छ, म त्यही टाल्छु। ए हुन्छ,
तपाईँ यताबाट आउँदा के हुनसक्छ? दुर्घटना हुनसक्छ। त्योबाट बच्ने काम तपाईँ हामी सबैको जिम्मेवारी हो। दुर्घटनाबाट पर्नु कसैलाई राम्रो हुन्छ त?
होइन, राम्रो।
कसैलाई हुँदैन। त्यही भएर हामीले सही लेनको पालना गर्नु पर्यो। बाटो त बन्दैछ, बन्दै गर्दा पनि हामी सही तरिकाले ड्राइभिङ गऱ्यो भने दुर्घटनाबाट बच्ने हामी नै हो, तपाईँ हामी नै हो। त्यही भएर अहिलेबाट सुरुवात गरेर अहिले फर्केर आफ्नो लेनमा आउनुहोस् है। ल thank you हजुर। ल रोकिदिनुहोस् त। नमस्कार हजुरलाई। हजुर एकदमै गलत साइडमा आउनुभयो।
कुरा बुझ्नुभयो? तपाईँ सुन्नुहोस्, त्यहाँ जानु पनि आफ्नो लेनमा गएर घुमेर आउनु पऱ्यो क्या।
भन्नाले म यहाँ जानुपर्ने सर।
कुरा बुझ्नुभयो? यो लेनमा त यताबाट आउने सवारी साधन आफ्नो लेनमा आइरहेको हुन्छ, तपाईँ यताबाट गइदिएपछि के हुनसक्छ?
अब सुरु भयो सर।
दुर्घटना हुनसक्छ।
होइन, यो
सुरु त यस्तो हुन्छ, जहिले पनि हामीले लेन अनुशासन भनेको सवारी साधन लिएर हिँडेपछि बाटो बनेपछि नबन्दा फलो गर्ने होइन कि सधैँ हामीले लेन अनुशासन पालना गऱ्यो भने दुर्घटनाबाट बचिन्छ। कुरा बुझ्नुभयो? त्यो हिसाबले अहिले तपाईँले आफ्नो लेनमा प्रयोग गर्नु पऱ्यो, दुर्घटनाबाट बच्नु पऱ्यो। ल, राम्रो कामको सुरुवात अहिलेबाट गरौँ ल है। ल ल जानु, हस्, thank you, जानु
धन्यवाद सर। यस्तो भन्दै भयो हामी।
जानु। नमस्कार है हजुर, नमस्कार। हजुरले हेलमेट त लाउनु भयो, तर यसको अलि मिनिङ पुगेन।
हजुर।
हेलमेट चाहिँ सही तरिकाले लाउनु पऱ्यो।
ए सरी सर सर, होइन मैले लगाएँ होला भन्ने सोचेको।
यो क्लिप यसरी ट्याक्क लाउनु पऱ्यो। तपाईँहरूलाई मेरो सुझाव चाहिँ सकेसम्म फुल हेलमेट लाउँ।
Thank you sir, thank you. अब फुल हेलमेट लाउने
फुल हेलमेट लगायो भने लडिहाल्यो भने टाउकोमा चोट लाग्दैन।
सधैँ लाउने सर, आजै चुकेछु कि म।
टाउकोमा चोट लागेन भने धेरै उसबाट हामी बचिन्छ।
हो, thank you sir.
सकेसम्म फुल हेलमेट लाउँ।
हो
हेलमेट हाफै लगाए पनि त्यसको लुपी यो हुन्छ नि क्लिप अनिवार्य लगाउँ, किन भन्दा लडिहाल्यो पल्टिहाल्यो पनि दुर्घटना भइहाल्यो भने पनि हामी टाउकोबाट टाउको जोगिन्छ, टाउको जोगेपछि धेरै कुरा सेभ भइहाल्छ है।
हजुर, यो चाहिँ यो चाहिँ यो thank you sir. हो हो, thank you.
अरू ल डकुमेन्ट ठिक छ?
हामी आफै विद्यार्थीलाई पढाइन्छ, के गर्ने, आज फेरि छुटेछ कि यो लाउनु।
अरू डकुमेन्ट ठिक छ हजुरको?
हजुर ठिक, यो लुज भयो।
अझै टाइट गर्नु पऱ्यो क्या यो, यसलाई अझै तपाईँको यता खोलेर
हो सर, बुझेँ बुझेँ सर। जाडोमा चाहिँ हामीले यो टोपी लगाएको भएर त्यो लुज हो राखियो।
यसलाई अब
हजुर
ट्याक्क अझै यसलाई अझै घरमा गएपछि टाइट गर्नुहोस् है।
हजुर हजुर, हुन्छ, thank you, हस् धन्यवाद सर।
हस्, धन्यवाद हजुर। गुरुजी रोक्नुहोस्। नमस्कार है, नमस्कार नमस्कार। डकुमेन्ट ठिक छ तपाईँको? यता एकचोटि तल तल आइदिनुहोस् त एकचोटि।
यो यस्तो सर, अब होइन तपाईँले भन्नुपर्दा चाहिँ हामीले गाडी किने धेरै भएको छैन होइन।
जे
अब जस्तै पछाडि बडी नि पेन्ट गर्नुपर्ने छ, त्यो बेला चाहिँ सबै उब्काएर अनि कम्पनी कलर
अनि तपाईँको यो फोकस लाइट पनि हाल्नु भएको छ, ल हेर्नुहोस्, हेर्नुहोस् त यो फोकस लाइट हाल तपाईँको ओरिजिनल किन्ने बेला जस्तो आउँछ त्यो बाहेक अरू थप केही पनि जडान गर्न पाइँदैन।
बम्परमा त पाउँछ, यहाँ त पाउनु पर्ने होइन र? होइन नि, किन्ने बेला यहाँनिर आउँछ, त्यो चाहिँ बिग्रिएर अब त्यो किन्न नपाएर चाहिँ त्यो हालियो सर।
हो, बिग्रेर सुन्नुहोस्, बिग्रियो भने यहाँ जस्तो लाइट थियो नि त्यसको ठाउँमा त्यही रिप्लेस गर्ने हो क्या।
हजुर हजुर
नयाँ फरक अरूलाई असर गर्ने, रातमा अरूलाई फोकस गरेर अरू दुर्घटना हुने अवस्थाको लाइट त हाल्नु भएन नि त।
हजुर,
लाइट हेर्नुहोस्, यो लाइट हेर्नुहोस् त, यो लाइट हेर्नुहोस्, हेर्नुहोस् त, यो पनि त पाइएन त।
गाडी हो, धेरै दिन भएको छैन भन्न खोजेको। हजुर,
जे जे छ नियममा नियमअनुसार गर्ने हो।
त्यो लाइट त सर अब
यसले यो त ढिपढिप गर्छ, यसले त तपाईँको रातिमा त अपोजिट डिरेक्सनबाट आएको सवारी साधनले त मोटरसाइकलहरूले सानो गाडीहरूले तपाईँ केही पनि देख्दैन, तपाईँ यो लाइट बालिदिनु भयो भने।
हजुर यो चाहिँ
अनि के हुन्छ, नदेखेपछि तिरमिर भएर दुर्घटना हुने अवस्था छ, धेरै दुर्घटना भएको छ त्यस्तो पनि। अब यो लाइट चाहिँ निकालिहाल्नु पऱ्यो, तपाईँले निकाल्न सक्नुहुन्छ?
अब छैन खोलि, अब ग्यारेज जानुपर्छ।
नट होला नि त,
हजुर,
निकाल्न मिल्छ होला नि तपाईँले, निकाल्नुहोस् त, तपाईँ आफै निकाल्नुहोस् ल, मैले केही पनि गर्दैन। यस्तो लाइटहरू अनावश्यक लाइट जडान गर्न पाइँदैन।
यो अलि लामो लगाएर यहाँ छड्के निकाल्नुपर्छ, त्यो ग्यारेजमै लगाएको थियो।
निकाल्नुहोस् ल, तानेर तपाईँले निकाल्नुहोस्, निकालिदिनुहोस्, झ्याप्पै तानेर निकालिदिनुहोस् ल। ल हेर्नुहोस् गुरु, यहाँ पनि लाइट हाल्नु भएको छ, हेर्नु त, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ।
त्यो सिग्नलको हो,
सिग्नलको पनि त यहाँ अनावश्यक हाल्न पाइएन। सिग्नल त तपाईँको साइड लाइट र हेडलाइटको यहीँ छ त, सिग्नल यसले दिने हो, साइड लाइटले, अगाडि सिग्नल दिनु पर्दैन नि त, हो कि भन्नु त?
हामीले ल्याएर केही पनि मोडिफिकेसन गरेको छैन सर होइन।
ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् लाइट, ल हेर्नुहोस् कति हाल्नु भएको छ हेर्नु त। यो त अलिक सुहाउँदो भएन हौ गुरु, यो चाहिँ हामीले उकाउन सकिँदैन। ल त्यो दुइटै निकालिदिनुहोस् है।
निस्क्यो, अलि छुट्याउनुहोस्, यो पनि निकाल्नु पर्यो। आफूले त निकालिदिनु भयो। यस्तो कुराहरू अरू तपाईँको अब तपाईँको सहकर्मी साथीहरू हुन्छ नि, त्यस्तोहरूलाई पनि फोकस लाइट हाल्दा रातिको समयमा अरूलाई असर हुन्छ।
हजुर।
अब उताबाट आउने सवारी साधनले सानो मोटरसाइकल सानो गाडीहरूले लाइटमा तिरमिरेर दुर्घटना भएको अवस्था छ भनेर अरूहरूलाई पनि सम्झाइनु होला।
अनि एउटा त्यो कुरा ठिक छ सर होइन।
र तपाईँले हामीले पनि चेक जाँचको क्रममा भेटेकोलाई सबैलाई सम्झाइ बुझाइ अथवा निकाल्न पनि लगाएका छौँ र तपाईँलाई पनि त्यही अनुसार हामीले एउटा निकाल्नु, अर्को पनि सबैलाई हुन्छ, सबैलाई हुन्छ।
यो हामीलाई मात्र यो नियम हो कि बसलाई नि हुन्छ सर? बसले चाहिँ 8वटा 6वटा यस्तो हाले हुन्छ।
हामीले हो बसलाई पनि एकदमै हामीले
उहाँहरूको चाहिँ अब मेन हेडलाइट चाहिँ बाल्नुहुन्न, खालि फोकस लाइट बाल्नुहुन्छ नि, त्यसले गर्दा हामीलाई समस्या पर्छ। बसलाई पनि तपाईँहरूले फोकस दिनुभयो भने राम्रो हुन्छ होइन हामी।
रातिको चेकिङको हकमा हामीले बसलाई पनि टोटल्ली बिहान हाम्रो 4 तहको चेकिङ हुन्छ, त्यसमा बसहरूलाई पनि टोटल्ली फोकस गरेका छौँ, नियमअनुसार कारवाही पनि गरेका छौँ, सम्झाइ बुझाइ गरेर सामान्य छ भने निकाल्न पनि लगाएका छौँ, सम्झाइ बुझाइ पनि गरेका छौँ।
हजुर हजुर
हजुरले पनि निकालिदिनु भयो, त्यसको लागि धन्यवाद।
ठिक छ।
अरूहरूलाई पनि सम्झाउनु होला है।
अब कम्पनीकै राख्दा हुन्छ भने त्यो हामी चाहिँ राख्छौँ भने सर, हामीले नि अब गाडी किने धेरै भएको नि त्यही 2-3 महिना भयो होइन, त्यो हिसाबले चाहिँ अब
ल यस्तो हुन्छ, गाडी 2-3 महिना भए पनि चलाएर लिएर हिँडेपछि जिम्मेवारी सबै तपाईँकोमा आउँछ।
नै त्यो त आउँछ सर।
अब यसमा चेन्ज गर्नु पर्यो, तपाईँले नियमअनुसार चल्नु पर्यो। अनावश्यक स्टिकरहरू फोकस लाइटहरू जडान गर्नु भएन। जे सिस्टममा नियममा जे छ त्यो अनुसार चल्यो भने सबैलाई सहज हुन्छ, हजुरलाई पनि सहज हुन्छ है। ल धन्यवाद।
ओके, ल स्टार्ट बन्द गर्नु, स्टार्ट बन्द गर्नुहोस् त। बस्नु भयो भने स्टेरिङमा बस्नु। ल नमस्कार, यो लाइसेन्स प्रुफ बोक्नु भएको छ तपाईँले? अनि यो के हो हेर्नु त, यस्तो राखेर चलाउँदाखेरि अगाडि प्रत्यक्ष देखिन्छ, पारी देख्नुहुन्छ अलिक परसम्म देखिन्छ कि देखिन्न भन्नुहोस् त आफै।
देखिन्छ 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 देखिन्छ।
हजुर, अलिक ठाडो हुनुहोस् त माथि, देखिन्छ क्लियर? यो राख्नु राम्रो होइन, कुरो बुझ्नुभयो होइन? त यसलाई निकाल्नुहोस् त हजुरले, सबै निकाल्नुहोस् है।
सबै निकाल्नु,
यस्तो राखेर चलाउनु मिल्दैन नि, यसले डिस्टर्ब गर्छ। ल सबै निकाल्नुहोस् त। मान्छे पनि धेरैजना बस्नु भएर त यसरी ट्र्याक्टरमा एक सिट हो, धेरैजना यसरी बस्नु मिल्दैन।
काट्नुपर्छ सर ब्लेडले।
तान्नुहोस् तान्नुहोस्
ल तान्नुहोस् त, निकाल्नुहोस् त यो सबै
झ्याट्टै तान्नुहोस्। ल हाल्नु
सबै है, यिनीहरू सबै निकाल्नु सबै। यो पनि निकाल भन्छ यिनीहरू पनि यो, त्यो पनि तान्नुहोस् यो।
ट्याङ्गो 5052 कोही कोना सक्नु पर्दै भन्नु के भयो?
हजुर क्लियर, अगाडि त प्रत्यक्ष देखिनु पऱ्यो नि त होइन र? यो कारणले दुर्घटना हुन्छ।
ट्याङ्गो 50 सर। ए हजुर।
हजुरहरूलाई भित्र बस्नु नि गाह्रो भयो होला,
ट्याङ्गो 5253 54 13 हेर्नुहोस् है, राम्रोसँग हेर्नु होला। र पूर्व होटल ग्रान्ड बिलोको आफ्नो आइपुग्यो है।
माथिबाटै निकाल्नु त।
राखेका भइसक्नु भएको छ। ट्याङ्गो 24 बिल्दाङ्गो 24 ड्युटी त गर्दै गर्नु होला, केही भयो भने पनि हुनसक्छ। र अन्य सिटी स्टेसन हाइवे स्टेसनलाई आउनु सकेको छ होला। ट्याङ्गो 37मा चाहिँ एकजना पठाउनु होला। ट्याङ्गो 170 बिल्दाङ्गो मुस्ताङ चोकको ड्युटीलाई उहाँहरू क्रस नगरसम्मको लागि नउठाउनु होला।
नम्बर त क्लियर छ नि पछाडि, के छ?
यो ट्याङ्गो 170 रोजर 40 सर।
अनि सुन्नु त, यसरी माल सामान ढुवानी गर्दाखेरि पछाडिपट्टि ढाक्नुपर्छ क्या निर्माण सामग्रीहरू, बुझ्नुभयो होइन? त्यो पालले ढाक्ने अनि त्यसपछि बोक्ने गर्नु पऱ्यो है। हेर्नु त कति क्लियर देख्यो होइन, राम्रो भयो नि। अब यो भित्रको नि फाल्नु, यो राम्रो छैन, पल्जाउँछ यसले ड्राइभिङ गर्ने बेलामा। यस्तो राम्रो बनाएर सजाएको हामीलाई फाल्ने रहर चाहिँ होइन, तर यसको कारणले दुर्घटना निम्तिन्छ, बुझ्नुभयो होइन? भरे पानी पर्छ के हुन्छ होइन, हातले यसरी यता उ गर्ने साइड लाउने कि आफूले गाडी चलाउने, त्यही भएर अब नराखिदिनु होला है त। अबबाट यसरी नराख्नु होला। अनि मान्छे पनि ट्र्याक्टरमा धेरैजना चढ्ने होइन, चलाउनलाई अप्ठ्यारो हुन्छ, बुझ्नुभयो होइन? आजलाई एक्सक्युज गरेँ, अर्कोचोटि म कारवाही गर्छु तपाईँहरूलाई है। यो नराखिदिनुहोस् अब है त। ल यो कुरो अलि अगाडि आउँदा ढोका नलागिन चलाएर त नि। ए गुरु नमस्कार, यो ढोका नलाउने चलन हो, यो ढोका लाएर चलाउनु पऱ्यो नि। हेर्नु त, ड्राइभ गर्दा त ढोका लाएर चलाउनु पऱ्यो हो कि होइन? डकुमेन्ट बोक्नु भएको छ, खोइ देखाउनुहोस् त डकुमेन्ट बोक्नु। किन गर्मी भएर हो? अरू के छ? लाइसेन्सहरू,
352।
लाइसेन्स ल्याउनु त। कहाँबाट आउनुभयो? हजुर,
Tango 5352।
कहाँसम्म? के नाम हो हजुरको?
Tango 5252।
सुमन विक। यो ढोका लाएर चलाउनुहोस् है, यो ढोका लगाएपछि सुरक्षित भइन्छ नि है। यो ढोका चाहिँ बनाउनु पर्यो, ढोका लगाएर चलाएपछि सुरक्षित भइन्छ। अब चाहिँ ढोका लगाएर चलाउनु है त।
दर्शकवृन्द, आज हामीले हेऱ्यौँ पोखराको डाँडाको नाकमा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा अस्थायी ट्राफिक प्रहरी पोस्ट डाँडाको नाकका प्रहरी नायब निरीक्षक प्रकाश गौतमसँग रहेर हामीले आजको चेक जाँच हेऱ्यौँ। कस्तो रह्यो हामी फेरि कुराकानी गर्छौँ। कस्तो रह्यो आजको बताइदिनुहोस् न।
समग्रमा चेक जाँच नियमित प्रक्रिया अनुसार राम्रै रह्यो।
हजुर
र यसमा पनि विशेष गरी हामीले एक दुईवटा नम्बर प्लेट नभएका सवारी साधनलाई पनि होल्ड गरेका छौँ।
हजुर
उहाँहरूलाई सम्झाइ बुझाइ गरेर नम्बर प्लेट लेखाएर कानुनी कारबाही गरेर छोड्छौँ। त्यस्तै अन्य मोटरसाइकल चालकहरूलाई हामीले विशेष गरी हाइवेमा बन्दै गरेको हाइवेमा स्पिड कममा चलाउनुहोस्, कम स्पिडमा चलायो भने दुर्घटना कम हुन्छ, दुर्घटना भइहाले पनि क्षति कम हुन्छ जस्तो कुराहरू सामान्य ब्रिफिङका कुराहरू पनि गऱ्यौँ। र यो ट्रकहरूमा फोकस लाइट जोडेको कुरालाई, फोकस लाइटले रातिमा गर्ने असरको कुराहरू र त्यसलाई एक दुईजनालाई निकाल्न पनि लगायौँ र अन्यलाई पनि सम्झाइ बुझाइ सचेतनामूलक कार्यक्रम साथै हामीले कानुनी कारबाही गर्नै पर्नेलाई एक दुईजनालाई कानुनी कारबाही पनि गरेर चेकिङ समग्रमा राम्रै रह्यो।
हजुर। अब यो राजमार्ग चाक्लो बनेको छ होइन, फराकिलो छ, सुविधा सम्पन्न राजमार्ग बन्ने क्रममै छ, आवश्यक रोड फर्निसिङहरू यहाँ चाहिँ भइसकेका छैन होइन।
हजुर हजुर
यो बेला तपाईँहरूलाई पनि कसरी नियमको पालना गराउने, आवश्यक सङ्केतहरू नभए हुनाले यो सङ्केत अनुसार यसरी जाऊ भन्न त पाइएको छैन होइन। कतिपय सन्दर्भमा एउटै बाटोबाट दुईतर्फी सवारी साधन सञ्चालन गरेको पनि हामी देख्छौँ, त्यसले दुर्घटना पनि निम्त्याइरहेको अवस्था पनि छ।
हजुर हजुर।
के भन्नुहुन्छ यो राजमार्ग प्रयोगकर्तालाई?
यस्तो अवस्थामा सबभन्दा पहिला मेरो तर्फबाट मैले के भन्न चाहन्छु भने राजमार्ग त बन्दैछ, तर ट्राफिक नियम त राजमार्ग बनेपछि मात्रै लागू हुने होइन।
हजुर हजुर
यो बन्नुभन्दा पहिल्यै पनि ट्राफिक नियम, दुर्घटनाबाट कसरी बच्ने, कुन लेनबाट हिँड्ने जस्ता कुराहरू हामी एज अ सवारी चालक सबैजनाले सामान्य नियमका कुराहरू पालना गऱ्यो भने राजमार्ग बन्दै गर्दा पनि हामी दुर्घटनाबाट बचेर सवारी साधन सही गन्तव्यमा पुग्ने अवस्था हुन्छ। हामीले यसमा विशेष कुराहरू अब लेनको कुराहरूमा विशेष ध्यान दिन सकियो भने अहिलेको तत्कालीन अवस्थालाई रोड फर्निचर नभएको अवस्थामा लेन हामीले कुन लेनबाट हिँड्दा म सजिलै आफ्नो यात्रामा गन्तव्यमा पुग्छु, सही तरिकाले दुर्घटनारहित तरिकाले हिँड्छु भन्ने कुरा लेन, सामान्य लेनको कुरालाई अलिकति फोकस गरेर स्पिडको कुरालाई अलिकति कम स्पिडमा चलायो भने धेरै दुर्घटनाबाट बच्न सकिन्छ।
हजुर
र आम सबैजना सवारी चालकहरूलाई मैले के भन्न चाहन्छु भने पहिलो कुरा हाइवे बन्दै गरेछ, पिच त धेरै भइसकेको छ, पिच भइसक्यो भन्दैमा स्पिड नचलाइदिनु होला र लेन मेन्टेन र क्रसिङ कहाँबाट गर्ने, कसरी कुन लेनबाट हिँड्दा कहाँनिर गएर साइड लाइट बालेर क्रसिङ गर्ने भन्ने कुरा विशेष अहिलेको अवस्थामा फोकस गर्नु, राजमार्गमा फोकस गर्नुपर्ने कुरा त्यो दुईवटा देखेको छु मैले। त्यो दुईवटामा ध्यान दियो भने धेरै दुर्घटनाबाट बचिन्छ र धेरै दुर्घटनाका प्रकृतिहरू पनि अहिले भइरहेका दुर्घटना पनि लेन क्रसिङमा र यो ओभर स्पिडको कारणले भएको दुर्घटना देखिएको छ।
बाटो राम्रो छ सर्र गुराउँछु भनेर नगुराउनुहोस् होइन,
हो, देख्दा चाहिँ सरर देखिन्छ, तर त्यसमा अब्स्ट्याकलहरू लुकेर रहेका अब्स्ट्याकलहरू छन्, जस्तै क्रसिङ
कम्तीमा पनि जस्तो अवस्थामा पनि मैले मेरो सवारी साधन कन्ट्रोलमा राख्न सक्छु भन्ने गरी सञ्चालन गर्नुहोस्।
हो। अहिले मेन भनेकै स्पिड लिमिटमा एकदमै कम स्पिडमा चलायो भने दुर्घटना पनि हुँदैन, भइहाले पनि क्षति कम हुन्छ, कन्ट्रोल गर्न सकिन्छ।
हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, डाँडाको नाक अर्थात् भनौँ पृथ्वी राजमार्ग जहाँ अहिले सडक चौडा बनाइएको छ, सवारी साधन तीव्र गतिमा हुर्कने समस्या छ, साथसाथै लेन अनुशासनको पालना नगरिएको अवस्था छ। त्यहाँ के कसरी ट्राफिक चेक जाँच भयो भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष ऐन कुमार साईसँगको कुराकानी। दर्शकवृन्द, यति बेला हामी छौँ देशकै ठुलो मध्येको एक यात्रुवाहक कम्पनी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको केन्द्रीय कार्यालय पोखरामा। आज हामीले पोखरामा केन्द्र रहेर देशभरि झन्डै सेवा दिइरहेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष एन कुमार साईसँग कुराकानी गर्नेछौँ। यातायात क्षेत्रका विकृति र विसङ्गतिहरू के छन्, यसलाई समाधान गर्न के गर्नुपर्छ, साथसाथै समस्याहरू के छन् र नयाँ सरकारप्रति अपेक्षा के छ। अहिलेको सन्दर्भको कुरा गर्ने हो भनेदेखि विशेष गरी इन्धनको मूल्यमा भारी वृद्धि भएसँगै यातायात व्यवसायीहरूले सरकारलाई मूल्य समायोजनको लागि दबाब दिइरहेको अवस्था छ र व्यवसायीप्रति एउटा आरोप पनि छ कि इन्धनको मूल्य बढ्ने बित्तिकै केही बढ्ने बित्तिकै भाडा समायोजन गर्नुपर्छ, बढाउनुपर्छ भन्नेतर्फ लाग्ने, तर इन्धन घटेको बेला वास्ता नगर्ने भन्ने खालको आरोप पनि छ। यिनै नै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सन्दर्भ सुरु गरिहालौँ। अहिले इन्धनको मूल्य बढेको छ होइन, यो हाम्रो कारणले भन्दा पनि अन्तर्राष्ट्रिय जुन परिस्थिति छ त्यसको कारणले बढिरहेको स्थिति छ। यो बेला घाटा खाने व्यवसायमा भन्ने त हुँदैन, तैपनि अरू बेला लिएको नाफाले ठिक छ चलाउँ भन्नुभन्दा पनि व्यवसायीहरूले भाडा समायोजन गरिहाल सरकार भनेर दबाब दिइराखे भन्ने खालको कुराहरू बाहिर आइरहेछ। तपाईँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, होइन, अब यो भाडाको विषयमा एउटा कुरा उठाउनु भयो हजुरले, यो जेन्युन कुरा पनि हो।
हजुर
यो भाडाको विषयमा हामी धेरै पटक बहस पनि गरिसकेका छौँ। फेरि महासङ्घले पनि धेरै ठाउँमा पुगिसकेको छ।
हजुर हजुर
अस्ति भर्खरै पनि सरकारले एउटा विज्ञप्ति पनि दिइरहेको छ, एउटा ज्ञापन पत्र पनि बुझाइसकेको अवस्था छ। अब अस्ति मात्रै काठमाडौँ म गएँ, बिहिबार काठमाडौँ गएँ, शुक्रबार महासङ्घमा बसेर छलफल पनि भयो।
हजुर
छलफल भने 12% भाडा बढ्ने कुरामा चाहिँ यो भरेभोलिमा हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
अब यो थिर त सरकार त छैन फेरि, अब अहिले काम चलाउ।
भनेको अहिले जति यात्रुले तिरिरहनु भएको छ भाडा, त्यसमा थप 12% बढाउने तपाईँहरूको माग।
हजुर हजुर, भाडा त धेरै बढ्न पर्ने हो। 2065 सालको भाडा निर्धारित भएको भाडाले बोकिरहेको छौँ हामीले।
हजुर
अब यो बिचमा चाहिँ एकचोटि भाडा अलिकति बढेको थियो, तर त्यसमा एउटा कम्प्रोमाइज सरकारसँग के थियो भने 5 रुपियाँ बढ्यो भने भाडा चाहिँ समायोजन गरेर बढे जाने, जति बढ्छ त्यसलाई चाहिँ स्वचालित गर्दै लिएर जाने, 5 रुपियाँभन्दा मुनि भएको भने भाडा यथावत नै पुरानो भाडा गर्ने भन्ने कुरामा हाम्रो प्रतिबद्धता छ।
हजुर हजुर
त्यो प्रतिबद्धता अहिलेसम्म कायमै छ भनौँ न। तर यहाँ पटक पटक सरकारले के गरिदियो भने हामीलाई भाडा चाहिँ 6-7 रुपियाँ बढिसक्यो। भाडा हजुरहरूले बुझ्दाखेरि त्यो भन्नुहुन्छ नि, भाडा बढिसक्यो, तर के बढ्यो भनेदेखि त्यो 6 रुपियाँ 7 रुपियाँ बढाइन्जेल हजुरहरूले त्यो सरकारले के गरिदिनु, 2 रुपियाँ, आज 2 रुपियाँ, भोलि 3 रुपियाँ, पर्सि 2 रुपियाँ गरेर 7 बढाइदियो उसले।
हजुर हजुर।
तर हाम्रो भाडा के थियो भने उहाँहरूसँग सरकारसँग कम्प्रोमाइज 5 रुपियाँभन्दा माथिको भाडा बढ्ने हो भन्ने सरकारले त्यो बुझाइछ। फेरि हाम्रो बुझाइ त्यो होइन नि त, फेरि हाम्रो बुझाइ के भने
होइन, त्यो पनि मात्रै भन्दा पनि सवारीको पार्ट्सको कुराहरू छ होइन, लुब्रिकेन्ट्सको कुराहरू छ होइन।
लुब्रिकेसन सबैमा पर्छ भने त्यो 65% त हामी चाहिँ अरूमा लिन्छौँ, 35% मात्रै यो फ्युलमा लिन्छौँ, 65% त हामी अरूमा पनि छ नि हामीलाई।
हजुर हो।
अब तब यस्ता कुरा त धेरै पब्लिकले बुझ्ने कुरा पनि भएन। यो हामी र सरकार बिच र अब सञ्चार माध्यम बिच हजुरलाई थाहा छ यो कुरा। अब हजुरहरूले हामीले कति बुझाउने कति नबुझाउने भन्ने मात्रै, हामीले बुझाउँदा त्यो बुझ्दैनन्, फेरि हजुरले बुझाउँदा क्लियर बुझ्छन् कि फेरि त्यो गोविन्दजीलाई पनि थाहा रहेछ भन्ने कुरा भन्नु बढ्छ भन्ने कुरामा मलाई लाग्छ बढ्न पर्छ।
भनेको अब मूल्य चाहिँ बढ्छ।
मलाई लाग्छ हामीहरूसँग सरकारसँग गरेको कम्प्रोमाइज, सरकारसँग बसेका वार्ताहरूको कुराको हकले बढे बेला बढाउनुपर्छ, घटे बेला घटाउनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर,
तर सरकारले चाहिँ सकभर बढाउँदै नबढाउनु सरकार पब्लिकले टेन्सन गर्छ भन्ने
यो भाडाको विषय नि सधैँ एउटा खालको गिजोलिरहने विषय छ कि होइन?
विषय छ, त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ।
तपाईँहरूले सरकारले निर्धारण गरेको कुरालाई पनि मान्नु भएन भन्ने खालका कुराहरू पनि बेला बखत आउँछन्।
होइन, हामी मान्नु भएन, अहिले मैले भनिहालेँ हजुरले नमान्ने भन्ने कुरै भएन। हामी अहिलेसम्म हाम्रो सम्पत्तिमा सरकारले धावा बोलिरहँदा पनि तर पनि हामी मानिरहेका छौँ कि अहिले हाम्रो मनमा पनि भाडा हामी बोकेका छैनौँ कि।
हजुर,
हजुरहरूले यसरी बुझिदिनु पर्ने भयो। सबभन्दा यो देशको चौथो अङ्ग भने तपाईँहरू नबुझ्दै कसले बुझ्ने? अब त तपाईँहरूले बुझ्दाखेरि यसरी बुझिदिनु पऱ्यो कि सरकारसँग भएको चाहिँ एग्रिमेन्टमा 5 रुपियाँभन्दा माथि बढेपछि भाडा बढ्छ, 5 रुपियाँभन्दा मुनि बढेपछि भाडा घट्छ। 5 रुपियाँ फेरि घट्नु नै घट्छ नि, त्यो घटे बेला स्वचालित भाडा भनेको हामीले गर्ने होइन, त्यो फेरि घटाइदियो भने घटाइदियो, हामीले घटाउने होइन, सरकारले घटाउने हो।
त्यो घट्या बेला पनि घटाइया छैन भन्ने कुरा हो।
स्वचालित भाडा भनेको के हो भने बढे बेला बढाइदिइहाल्नु, ल भाडा बढ्यो भरेबाट भन्ने, घटे बेला घट्यो भाडा घट्यो भनेर सरकारले गरिदिनु पर्ने काम त्यो नभएको हुनाले हामी त्यसमा चाहिँ दोषी ठहरिएछौँ कि।
हजुर,
तर यो गर्नुपर्ने काम सरकारले हो भन्ने कुरा हो।
ठिक छ। अब अप्ठ्याराहरू छन् होइन, खास गरी नयाँ सरकार गठन हुँदैछ, हामीले भन्ने गरेको स्थिर सरकार भएन होइन, छिनछिनमा सरकार फेरिने भए, बहुमत कसैको पनि आएन, जसले गर्दाखेरि एउटा स्थिर खालको नीति राम्रो ल्याउन सकेन है भन्ने खालको थियो।
हजुर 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 हजुर
अहिले जनताले झन्डै झन्डै दुई तिहाई दिएर सम्भवतः होइन ठाउँमा पुर्याइरहेको र बलियो सरकार बनाउन लागिरहेको बेला पनि छ।
दिएर ठाउँमा पुर्याइदिए अवस्था छ। अब छ।
यो बेला तपाईँहरूले गरिरहेको अपेक्षाको कुरा गरौँ न अलिकति, के छ सरकारले यातायात क्षेत्रको सुधारका लागि यो गरिदियोस्?
हजुर भन्नुहोस्। हजुर, अब पुरानो दललाई त यो भन्दा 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 मै पुरानो दल पुरानो भइसक्यो, मै रिटायर लाइफमा जानुपर्ने टाइम भइसक्यो, मैले यो पेसा गरेको पनि धेरै वर्ष भइसक्यो।
हजुर
अब यसैमा पेसा अरू पेसा जाने होइन, यो पेसा गर्दै यो पेसामा विस्थापित पनि हुने बेला भइसक्यो। तर अहिलेसम्म थिर सरकार भएको थिएन। अब थिर सरकार आउँछ र आमूल परिवर्तन हुन्छ कि भन्ने आशावादी छौँ।
हजुर
र यो सरकारले गर्नुपर्ने के भनेदेखि हामीलाई लागेको अपेक्षा पुरानो राजनीतिक दललाई धेरै सम्झायौँ, सम्झेको छैन। र अहिलेको सरकारले एउटा प्राधिकरण गठन गरेर यो सरकारलाई यो यातायातलाई चाहिँ एउटा सुचारू गर्ने वातावरण बनाइदियो भने सबभन्दा पहिला सबै कुरा त्यही प्राधिकरणमा नै समेटिन्छ कि यो भाडाहरू दर, यो त लुब्रिकेसनका कुराहरू, सबै कुराहरू, पार्ट्सको कुराहरू, यो सबै यहाँभित्रै बसिन्छ।
हजुर,
अब छिमेकी मुलुकमा जाउँ भने हामीले पब्लिक ट्रान्सपोर्ट छैन त्यहाँ, पब्लिक ट्रान्सपोर्ट चलाएको छ, फेरि चलाउने बेला सरकारले के भने 70% पब्लिकले बिहोर्छ, 30% चाहिँ सरकारले चाहिँ त्यहाँ पार्टिसिपेट गरिदिन्छ कि। भनेपछि हाम्रो त यहाँ केही पनि छैन नि, 100% हामी पब्लिक गरिरहेका छौँ, सरकारलाई आनन्द छ। तर उहाँले बिचबिचमा के हामीलाई हाम्रो सम्पत्तिमा के धावा बोलिदिनु भन्छ नि, जनआन्दोलनको घाइतेलाई पनि छुट दे, विद्रोहीहरूलाई पनि छुट दे, एकल नारीलाई पनि छुट दे, सबै छुट हामीबाट दिइरहेको छ। विद्यार्थीलाई 45% छुट दे, यो सबै हामीले दिइराख्नुपर्ने। हामीलाई के पाउने त सरकारले
त्यसमा कर छुट लगायतका प्रावधान छन् नि तपाईँहरूलाई नि?
छ नि। त्यो विद्यार्थी छुट दिएको बापत कर छुट थियो अलिकति, त्यो जमानाबाट हटाइदिए कि जमानाबाट एमाले सरकार आएपछि हट्यो, त्यो हटेपछि त्यो हामीले त्यो पाउन सकेको छ, उपलब्ध पाउन सकेको छैन हामी। अब तपाईँले अस्ति सङ्घीय सरकार पनि बन्यो, सङ्घीय सरकारसँग यही डायल छ, डायलग गर्छौँ, अब सङ्घमा पनि गरेछौँ, सबै ठाउँ गरेछौँ, त्यो हुनेवाला छैन। उहाँले बोलेपछि बोल्यो भनेपछि हामी यातायात व्यवसायीले भन्ने मतलब भन्नै पर्दा कि यातायात व्यवसाय भनेको यो देशको नागरिक होइन कि दोस्रो दर्जाको नागरिक हो कि भन्ने त्यो भाव बनायो कि।
अहिले यातायात व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारसँग छ होइन, राष्ट्रिय बाहेकको कुरा गर्दाखेरि होइन, अब उसँग पनि तपाईँहरूको बेला बखत टसल हुने, सहकार्य हुने चलिराखेकै छ होइन।
राष्ट्रिय रुट बाहेकको चाहिँ छ, सहकार्य गरिरहेका छौँ।
अलिकति यो यातायात क्षेत्रलाई व्यवस्थित बनाउने कुरा, मर्यादित बनाउने कुरा, यात्रु सुरक्षित रहने होइन, र तपाईँहरू पनि मर्यादित पेसा गरेको होइन, सम्मानित हुने खालको परिस्थिति बनाउनका लागि तपाईँले सञ्चालन गरिरहेको सवारी साधनको सहचालकले कस्तो व्यवहार गर्छ भन्ने कुराले पनि प्रभाव पार्छ, चालकले कस्तो व्यवहार गर्छ भन्ने कुरा पनि पार्छ होइन।
हजुर, पार्छ पार्छ पार्छ, हजुर हजुर
यात्रुहरूले यात्रा गरिरहँदाखेरि कतिको कम्फर्ट फिल गर्छन् होइन, सुरक्षित फिल गर्छन् भन्ने कुराले पनि फरक पार्छ होइन।
हजुर, पार्छ।
यो कुरामा अलि ध्यान नदिएको हो कि?
होइन नि, हजुरहरूले बुझ्दाखेरि यसरी बुझ्दिनु भएन। योभन्दा पहिला धेरै पहिला चाहिँ के थियो, यातायात कसरी चल्थ्यो, अब हामीलाई ब्लेम पनि लागिरहेको थियो कि तपाईँको गाडी चल्दा क्या बर्खामा चाहिँ छाता ओढ्नु पर्थ्यो भन्ने स्थितिबाट पनि गुज्रियौँ कि हामी अहिले
सवारी साधन त सुविधा सम्पन्न भित्र्याउनु भएको छ होइन, 20 वर्ष नीति छ, पुराना चलाउन नि पाइएन।
होइन, त्यो गऱ्यौँ हामीले 20 पायो, हामी त 20 वर्ष नीति पुगेको थिएनौँ।
तर अलिकति त्यो व्यवहारिक पक्ष छ नि, अहिले पनि तपाईँले यसो हेर्नुभयो भने ट्राफिक चेक जाँच मापसे चेक गर्नुपर्ने भनेको चालकले रक्सी खाएर सवारी साधन चलाउँछन् र न चेक गर्नु पर्यो भन्ने त होला नि, होइन?
हजुर हजुर हो।
कसरी न्यूनीकरण गर्ने होला यस्ता विषय?
अब त्यो न्यूनीकरण गर्नलाई त सरकारको कानुन नै आफै दह्रो हुनु पऱ्यो नि। ट्राफिकले चेक गरिरहनु पर्ने, मापेसे गर्यो भनेर हुने, तर ऊ मापसे गर्यो, तर मापसे गरेपछि उसलाई जरिवाना दिए मात्रै हुने उनको नि भन्ने कुरा भएन कि।
हजुर,
मापसे गरे बापत उसलाई छेकछुन कति गर्ने हो त नि, त्यो ततिर किन गएन सरकार भन्ने कि ट्राफिक किन गएन?
आम मानिसहरूको जीव ज्यानको सुरक्षाको कुरा छ त्यहाँ, होइन?
सुरक्षा कुरो छ, कमसेकम हामीले त हाम्रो यहाँबाट पठाउँदाखेरि त हामी हेर्छौँ, फेरि मापसे गरेछ गरेछैन, लापसे गरेछ गरेछैन, हामीसँग हाम्रो क्षमताले भ्याए जति हामी हेर्छौँ, गर्छौँ, उसलाई ओभरलोड हेर्छौँ, सबै हेर्छौँ।
हजुर,
तर हामी कहाँबाट गइसकेपछि अगाडि बढिसकेपछि त अर्को स्टेसनबाट गर्ने कामहरू त फेरि फेरि बिचमा यो ट्राफिकहरू बसेछ नि, यिनीहरूले त गर्नुपर्ने दायित्व त होला नि फेरि। अब खालि उयो चिट काट्ने मात्रै काम हो त?
तपाईँहरू देशको यातायात सेवा जुन यात्रुवाहक सेवा दिनेमा ठुलै मध्येमा पर्नुहुन्छ होइन, जहाँ पोखराबाट सञ्चालित गर्नुभएको छ, गण्डकी प्रदेशको एउटा गौरव हो भन्दा पनि फरक नपर्ला होइन, होइन?
हजुर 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 नेपालको गौरव भन्दा नि फरक नपर्ला, पृथ्वीराजको कम्पनी भनेको।
अब गण्डकी प्रदेशबाट भन्दाखेरि होइन, यहाँबाट भन्दाखेरि यद्यपि एउटा यस्तो संयन्त्र बनोस् कि तपाईँहरूले पनि त्यसमा गाइड गर्नुहोस्, सरकारको पनि त्यहाँ संलग्नता होस् होइन, र यस क्षेत्रका भनौँ न यातायात क्षेत्रका विकृतिहरू हुन नपाओस् होइन।
हजुर
कोही मादक पदार्थ सेवन गरेर सवारी चालक या सहचालकले मिसबिहेभ गर्छ या चलाउँछ भने उसलाई त्यो नगर्ने वातावरण आफै बनाउन सकियोस्, त्यस्तो खालको केही गर्न सकिँदैन?
सकिन्छ, सरकारले चाह्यो भने सकिन्छ। हामी त्यसमा पार्टिसिपेट गर्न तयार छौँ। सरकारले एउटा प्रपोजल तयार त गर्नु पऱ्यो नि। हाम्रो माग के छ भने यसमा चाहिँ सरकार पनि पार्टिसिपेट हुनुपर्ने हो यातायातमा भनेपछि हामीले के भन्यो भने प्राधिकरण गठन गर्नु पर्यो।
हजुर,
प्राधिकरण गठन गरेपछि सरकार पनि त्यसमा इन्भल्भ भयो, हामी पनि इन्भल्भ भयो र त्यहाँका कर्मचारी कार्यरत कर्मचारी सबै इन्भल्भ भयो। इन्भल्भ भएपछि के हुन्छ भनेदेखि त्यहाँ एकजना मात्रै निगरानी हेर्ने कुरा भएन, अब त्यो सबैको हात भयो निगरानी होइन। त्यो बोर्डले गरेको निर्णयहरूलाई त्यसले चाहिँ कार्यान्वयन गर्नु पर्यो। हामीसँग भएको क्षमताको कुरो हामीले गरिदिनु पर्यो।
हजुर,
अब ट्राफिक प्रहरीले गरेको क्षमताको कुरो उसले गर्नु पर्यो। मिडियाले चाहिँ यसमा चाहिँ गलतलाई गलत, सहीलाई सही भनेको त प्रोग्राम तपाईँहरूले गरिदिनु पर्यो। यहाँ सबैको पार्टिसिपेट भयो भने मात्रै नि त यातायातको एउटा चल्छ होइन। अघि तपाईँले भनिरहँदा अब यो पोखरामा भनिरहँदा यत्रो ठुलो कम्पनी, यत्रो 7वटा प्रदेशमा सानो सानो प्रदेशधरि चाहिँ बस पार्क बनिसक्यो। अहिले बस पार्क ताल हेर्नु त तपाईँहरू कहिले बोल्नु भएन कि बस पार्कको बारेमा। एक त बस पार्कको बारेमा मेयर होइन, अब यो सब भएका प्रदेशका सरकारहरू त्यहाँ भएर एउटा बस चलाउनुहोस् न, त्यो बसमा त त्यो होइन, हामी त गरे गरे छौँ धेरै बस पार्कमा त गरे गरे छौँ हामीले।
तपाईँहरूले पनि त्यो खालको दबाब सिर्जना नगरे हो कि बस पार्क बनाउने सन्दर्भमा बेला बखत तपाईँहरू स्ट्राइक गर्नुहुन्छ,
हामी यसो भन्छौँ होइन, स्ट्राइक हामी त्यो माध्यम गर्दैनौँ। हामीले त हामी अहिलेसम्म हाम्रो लागि स्ट्राइक गरेको छैनौँ, हामी अरूको लागि स्ट्राइक गर्दैछौँ कि सरकारको विभिन्न दलका लागि स्ट्राइक गर्न हामी तयार छौँ। हामी त अस्ति हामीले के गर्यौँ, हाम्रो बनाउनु लागि हामीले त यो स्ट्राइक गरेर त नै समाधान हुन्न भने पेपरमा त गर्छौँ नि त, पत्रिकाबाट पत्रबाटै के होस् समाधान होस् भने हामी लागिरहेका छौँ कि त्यसमा हजुरहरूले पनि यस्तो ध्यान आकर्षण गरिदिनु भयो भने त मेयरसँग बस्नु पऱ्यो, सिडिओसँग बस्नु पऱ्यो, यहाँको प्रदेशका मन्त्रीहरूसँग बस्नु पऱ्यो।
त्यो आफ्ना लागि बस पार्क बनाउनका लागि किन त्यो खालको दबाब दिन नसक्या भने?
यस्तो एउटा वातावरण बन्यो भने त्यहाँ कुरो निक्लन्थ्यो कि जस्तो लाग्छ मलाई कि। अहिले चाहिँ तपाईँले भनिरहँदा कि म यो कुनै कुनै ठाउँमा बसमा बोलिसक्यो, धेरै ठाउँ बोलिसकेको छु कि बस पार्क बनाउनु पर्छ।
हजुर,
अहिले तपाईँ सम्पन्न बस पार्क बनाउनु दिनु विषय हो।
सुविधा सम्पन्न बस पार्क एउटा सुविधा सम्पन्न सहरको अत्यावश्यक विषय हो भन्नुपर्छ।
यो पनि दोस्रो राजधानी पोखरा, त्यो पनि पर्यटनको देशैको राजधानी पोखरा भनिरहँदा हामीसँग बस पार्क छैन, बाटोमा राखेर गाडी गुडाउनु पर्ने, हामीलाई पनि दुःख त लाग्यो होला नि।
हो, पर्यटनको देशकै राजधानी हो।
यो विषयमा बोल्ने कसले भन्ने कुरा हो। मैले यो कुरा मेयर साहबहरूसँग पनि बसेँ कि म मेयर पनि सिडिओ साहबसँग कुरा गरेँ, सबैसँग गरेँ। यदि बस पार्क बनाउने क्षमता तपाईँहरूसँग छैन भने यातायात व्यवस्थालाई जिम्मा दिनुहोस् न त। तपाईँहरूले चाहिँ डिपिआर तयार गर्नुहोस्, त्यो तपाईँले बनाएको डिपिआरमा हामीले बनाएर देखाउँछौँ।
भनेपछि त हामीलाई त्यो अप्सन पनि त दिनु पऱ्यो नि। अनि बन्छ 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 फलाना ठाउँमा अधिकरण भइसकेछ, के अरे लामेहाल भइसकेछ भने चाहिँ लामेहालको जग्गा चाहिँ अब त्यो व्यक्तिको नाममा को जग्गा अहिलेसम्म अधिकरण कोसेको भयो कोही भएन भन्ने कुरा।
लामेहाल।
अब त्यहाँ बस पार्क यो 205 रुपियाँ जग्गामा अहिले रह्यो 81 रुपियाँ नै आइरहेको छ। 81 रुपियाँ नै अब अहिलेको चुनावमा सायद पुरानो दलले बाँड्न भ्याउने भए बाँडेर भ्याउँथे होइन, यो हजुरले बुझिराख्नु भएको छ। 205 रुपियाँ जग्गामा 81 रुपियाँ मात्र छ अहिले, होइन?
ठिक छ, राम्रो काम गर्नका लागि आवश्यक दबाब सबैतर्फबाट दिनुपर्ने हो भने दिनु नै पर्यो होइन होइन।
दिनुपर्ने हो भने हो पर्यो।
ठिक छ, तपाईँ हामी अथवा आम पब्लिकको विषय भएको हिसाबले सबैले सोच्ने विषय, सरकारवालाले सोच्ने विषय रहला नै।
हजुर,
अब अलिकति तपाईँको कम्पनीकै कुरा गरौँ। झन्डै 1400 सवारी साधनहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ देशका विभिन्न ठाउँमा होइन, 1500 झन्डै पुगे क्यार।
1500 1400-1500 पुगे।
अब इलेक्ट्रिकल भेहिकलहरू दिनानुदिन भित्रने क्रममा पनि छ। अहिलेको पेट्रोलियम पदार्थको सङ्कट आइरहेको बेला, आउँछ भनिरहेको बेला होइन, इरान अमेरिका को युद्ध त्यसले अझ कुन रूप लिने हो भनिरहेको बेला, लमिने हो भनिरहेका बेला हामीले पनि अब यो खालको ल्याउनु पर्यो है, इलेक्ट्रिक भेहिकलहरू अलि सुविधा सम्पन्न ल्याउनु पर्यो है, भित्राउनु पर्यो भन्ने कुराहरू सानो सानो क्षमता त धेरै प्रयोग गरेको देखिन्छ होइन।
कति कति लम्बिने हो। हजुर
आँकडाले त 70% प्लस भन्न थालिसक्यो होइन।
हजुर।
यद्यपि त्यो अलिक मास ट्रान्सपोर्टेसनका लागि प्रयोग गर्ने परिस्थिति के बन्ला?
अब यो त अब सरकारले गर्ने कुरा हो कि सोच्ने कुरा, उहाँहरूले मास ट्रान्सपोर्ट गर्ने कुरामा पोलिसी निर्माण त हामी त व्यवसाय त हामी तयार छौँ, त्यो पहिलाबाटै तयार छौँ।
पोलिसी सरकारले बनाउला, व्यवसाय कतिको तयार भन्ने।
हामीसँग त्यहाँ ती सरकारलाई दिएको कुरा गर्नुहुन्छ भने यो मास ट्रान्सपोर्टलाई हामी कति गऱ्यौँ, कति बुँदाहरू लेखेर दियौँ भन्ने कुरो साध्य नै छैन कि त्यो जुन सरकार आए पनि हामी पहिले नै त्यही नै बुझाउँछौँ।
हजुर
अब त्यो चाहिँ हातमा मात्रै बुझ्ने भयो, त्यसलाई खोलेर हेर्ने कुरा पढ्ने कुरा भएन कि सरकारसँग। सरकारले के सोच्छ भने यातायात व्यवसाय यस्तै हो, यिनीहरूलाई हामीले जे गर्दैन हुन्छ, हामीले जे बोल्दैन हुन्छ भन्ने चाहिँ जुन मानसिकता बगेको हुनलाई त अब यो अहिलेको चुनावले त्यो देखाए पनि अब पुरानो दलहरूले धेरै गरे, अति गर्नु अत्याचार नगर्ने नि अत्याचारको प्रकाश त निक्ले हो, अझ पनि बुद्धिमा के अरे ढक्कन खोलेको छैन अझ राजनीतिक दलको।
ठिकै छ, जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्छन्, प्रयोग गर्यो होइन।
अब त्यहाँ प्रयोग गर्यो, अहिले प्रयोग गरियो, त्यो प्रयोग गरेर हुने कुरा के गर्ने भने हजुर
अब मैले तपाईँसँग सोध्न खोजेको, जस्तो 1500 सवारी साधन भनिरहँदाखेरि कति स्वरोजगार हुनुहुन्छ होइन, कति तपाईँहरू जस्तो व्यवस्थापन गर्ने पनि हुनुहुन्छ, आफ्ना पनि चलाउनु भएको छ होइन, कतिका 8-10 वटै सवारी साधन होला, 10-15 वटा होला होइन, कसैको चाहिँ एउटा त्यसैको जीविकोपार्जन गर्नुपर्ने पनि छ।
हजुर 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 छ छ
भनेको लगानीको संरक्षण गर्ने दायित्व सरकारको पनि हो होइन। तपाईँहरू जस्तो कम्पनी भएपछि उहाँहरूलाई जसले एउटा चलाउनु भएको छ उहाँहरूलाई पनि सजिलो पारिदिने कुराहरू हुन्छ नै होइन।
हो।
लगानीकै कुरा गर्दाखेरि पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी अन्तर्गत कति जतिलाई भयो होला र यसले कति रोजगारी सिर्जना गरे होला?
यसले यसै अनुमानै गर्नुहोस् होइन, यो त पुरै तथ्याङ्क त हामीसँग छ तल पनि हेर्नुलाई, त्यो तपाईँसँग पहिले नै यो कुरा आयो म प्रिपेयर भएर बसिदिन्थेँ, तयारी नै गराइदिन्थेँ, छ तयारी हामीसँग तल, त्यो लिनु पनि सक्नुहुन्छ।
हजुर छ, हजुर
तर के हो भने अब हामी लगभग लगभग 1500 गाडीमा 1000 जति गाडीको चाहिँ एउटा गाडीमा 3जना हामीसँग आश्रित छन्, ड्राइभर, कन्डक्टर, हेल्पर जान्छ त्यति।
हजुर हजुर।
रहेको गाडीमा ड्राइभर र हेल्पर 2जना हुन्छ सानो गाडीहरूमा होइन। अब यो त्यसका आश्रित त अब त्यो घरको एउटा गाडीले पालेकोले त्यसको घरको परिवार कतिजना छ त्यसलाई पनि धानोस् नजानोस् त्यो त्यसैबाट चलिरहेको छ, गुजारा गरेछ भन्ने बुझ्ने हो नि। अब त्यो रहेका सबै त्यो गर्दाखेरि हाम्रो चाहिँ लगभग लगभग हामीले भन्ने गर्छौँ त देशैभरि कुरा गर्ने, म त महासङ्घको नाताले वरिष्ठ नाताले देशैभरि कुरा गर्ने, 12 लाखजना जुन सवारी छ यसका चाहिँ आश्रित चाहिँ कति हुन्छ भनेको त हजुरहरूले पनि निकाल्न सकिने कुरा होइन, त्यो त्यस्ता छ
तपाईँहरूका विभिन्न सिटीमा रहेका कार्यालयहरू भनेको यो लगानीको पनि संरक्षण हुनु पर्यो होइन।
हुनु पर्यो भन्ने कुरा हो।
यो राज्यको लगानी छैन, पब्लिकको मात्रै छ भन्ने विषय रह्यो।
छैन पब्लिकको लगानीमा पनि सरकारको ध्यान गइदिएको भए यसलाई पनि बचाइराखिदिएको भए सरकारले गर्नुपर्ने काम एउटा पब्लिक गरिरहेको छ नि त, यो पब्लिकले अलिकति टेवा दिने भने पनि यसले पनि राम्रो गर्थ्यो होला भन्ने कुरा छ नि।
त्यस समयको अन्त्यमा
अब अन्त्यमा त अब मैले के भन्ने हेर्नुहोस् है, अब यो हामीले सरकारलाई सहिलो गर्छु भन्दा भन्दा हामी आफै असिलोमा परिसकेछौँ नि होइन। हामीले यो धेरै कुराहरू चाहिँ सरकारलाई बुझाइसकेछौँ, योभन्दा पहिलाको सरकारलाई, अब आउने सरकारलाई पनि हामी बुझाउँछौँ, फेरि तयारीमा छौँ हामी। सरकार कहिले बन्छ र सरकार कुर्सीमा गएर कहिले बस्छ र हाम्रो यातायातको दुःख कहिले कति पुरा भन्ने छ। तर सरकार नबन्दा पनि सरकारको समक्ष चाहिँ हुनेवाला प्रधानमन्त्री, हुनेवाला अर्थमन्त्री, हुनेवाला चाहिँ के अरे गृहमन्त्री, यी हुनेवाला होला भन्ने छ, उहाँहरूसँग पनि यो कुरा पुर्याइसकेका छौँ कि महासङ्घको तर्फबाट। किन उहाँहरूलाई पनि यो पुरोस् न, सरकार अलिकति ढिलो गठन हुँदैछ, त्यो भित्रमा चाहिँ यातायात व्यवसाय पनि यो कुरा छ है। यातायात व्यवसाय पनि विज्ञ मान्छे चाहिँ यातायात मन्त्री दिनु पर्यो होइन, सबै कुरा बुझ्न पर्यो। सरकारले यसमा अलिकति ध्यान दियो भने अब अहिलेको चुनावमा चाहिँ यातायात व्यवसाय पनि 5-6 जना छन् कि प्रतिनिधित्व गर्ने होइन, सङ्घमा प्रतिनिधित्व गर्ने हुनुहुन्छ। अब यातायात भनेको यही थाहा नपाउनेलाई प्रधानमन्त्री यातायात मन्त्री दिएर अब यो यातायातको भुक्तभोगी चाहिँ मान्य भएर जानुभएको छ, उहाँहरूसँग सहकार्य गरेर हुनुहुन्छ कि उहाँहरूलाई दिनुपर्ने हुन्छ कि, यसमा चाहिँ सरकारको ध्यान गइदियो भने सबभन्दा राम्रो यातायात व्यवसायलाई उसले थाहा हुन्छ नि, तपाईँलाई मर्का छ नि त होइन,
भनेको बुझेको मान्छेलाई मन्त्री बनाएर।
जुन बुझेकोलाई मान्छेलाई प्राथमिकता दियो भने अहिलेको त नयाँ सरकार हो, यो पनि जेनजीले उत्पादन गरेको सरकार हो।
हजुर,
हाम्रा पनि गएका त्यहाँ जेनजीकै उत्पादन भएको गएछन् मान्यज्यूहरू। एकदम यातायातमा चाहिँ भुक्तभोगी भएका मान्यज्यूहरू हुनुहुन्छ हामीसँग दुई चारजना भरे जो जो पार्टीबाट गए पनि जस पनि विश्वास छ, विश्वास छ, ती व्यक्तिहरू त पुगेछन् नि।
जसप्रति विश्वास छ यातायात व्यवसायीहरू।
ती व्यक्तिहरूलाई चाहिँ के जिम्मेवारी दियो भने यातायातलाई आमूल परिवर्तनमा ल्याउँथ्यो कि सरकारलाई टेवा पुग्थ्यो कि भन्ने चाहना कि, ताकि त्यहाँ गएर यातायात व्यवसायलाई मात्रै मुनाफा चाहिन्छ भन्ने होइन। फेरि समग्र देशमा चाहिँ यातायात यस्तो हुनुपर्छ भन्ने एउटा स्याम्पल, एउटा नमुना बनिदियो भने यो सरकारले वाह वाह पाउँथ्यो भन्ने कुरो यातायात व्यवसायको माग यो हो। फेरि
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद। अब यति समय उपलब्ध गराइदिनु भयो, धेरै कुराहरू मैले तपाईँलाई भने, फेरि पनि मेरो रिक्वेस्ट त्यही छ, पोखराको बस पार्क बनाउनलाई एउटा यस्तै एउटा म्यानेजमेन्ट एउटा कोर टिम राखेर सवाल जवाफ गर्ने एउटा अप्सन निकालिदिनुहोस्। त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र बस पार्क जय होस्।
हस्, धन्यवाद। दर्शकवृन्द, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी देशकै यात्रुवाहक बस सञ्चालन गर्ने कम्पनी मध्येको ठुलो मध्येको एक हो, जसले पोखराबाट देशका विभिन्न ठाउँमा यात्रुवाहक सेवा दिने गरेको छ। त्यसका अध्यक्ष एन कुमार साईसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।